टिकटकमा लोकप्रिय फलोअर्स तथा दर्शकको माया कमाएका टिकटकर आयुष सिंह ठकुरी अब नेपाली फिल्मको पर्दामा पनि देखिँदैछन्। माइकल चन्दको लेखन तथा निर्देशनमा तयार भएको फिल्म राम नाम सत्यबाट आयुषले डेब्यू गर्दैछन्। यो फिल्म चैतको 27 गते अर्थात् शुक्रबारबाट देशभरका हलमा रिलिजमा आउँदैछ। फिल्मको रिलिजको केही दिन अगाडि आयुष मिडियासँगको अन्तर्क्रियामा उपस्थित भए। आयुष यो फिल्मलाई लिएर निकै उत्साहित छन्। उनी भन्छन्, यो फिल्मको कथावस्तु मन परेको कारण नै मैले काम गरेको हुँ। मलाई धेरै फिल्मको अफर नआएको होइन, तर राम नाम सत्यको कथाले तान्यो र काम गर्न तयार भएँ। फिल्मभित्र आफ्नो भूमिका दर्शकका लागि सरप्राइज हुने आयुषको तर्क छ। आयुष भन्छन्, मैले बोलेको एउटा संवाद ट्रेलरमा समावेश छ। यो ट्रेलर आउँदा मेरो परिवार र आफन्तले नै मेरो बोली चिन्नु भएन। पछि मैले नै यो संवाद मेरो हो भनेर भन्दा धेरै छक्क पर्नुभएको थियो। फिल्मका लागि निकै मेहनत गरेको छु। आयुष अहिले नै आफूले फिल्मको व्यापारबारे नसोचेको तर्क गर्छन्। उनले दर्शकले सुरुवातमा आफ्नो काम मन पराउन आवश्यक रहेको बताए। टिकटकमा लाखौं फलोअर्स कमाएका आयुषलाई ती दर्शक हलसम्म तान्ने चुनौती छ। यो विषयमा आयुष भन्छन्, विदेशमा बस्ने धेरै नेपालीहरूले पनि नेपालमा रहेका आफन्त र साथीभाइका लागि टिकट खरिद गरिदिने, हल बुक गरिदिने भन्नुभएको छ। दर्शक फिल्मप्रति नै उत्साहित रहेको पाएको छु। आयुषले फिल्मको सिक्वेल बन्ने जानकारी दिए। उनी भन्छन्, राम नाम सत्यको सिक्वेल पनि बन्दैछ। सिक्वेलमा मेरो भूमिका के हुन्छ भन्ने बुझ्नका लागि पनि दर्शकले राम नाम सत्यको पहिलो भाग छुटाउनु हुँदैन। आयुषले यो फिल्मका लागि आफूले 100% मेहनत गरेको सुनाए। फिल्ममा कथावस्तु बलियो रहेको, सस्पेन्स थ्रिलर कथा रोचक रहेको सुनाउँदै आयुषले हरेक कणबाट फिल्मले दर्शकलाई मनोरञ्जन दिने तर्क गरे। आयुषले अब निरन्तर फिल्म क्षेत्रमा काम गर्ने सङ्केत गरे। उनले भने, मैले अझै मेहनत गर्नुपर्छ, आफूलाई तयार गर्नुपर्छ, त्यसैले हतार गरेर काम गरिहाल्छु भन्दिनँ, तर अब निरन्तर यही क्षेत्रमा अगाडि बढ्नेछु। उपेन्द्र शाही र श्वेता विमलीको निर्माणमा तयार भएको यो फिल्ममा विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी, सुपुष्पा भट्ट, दिव्या रायमाझी, सुनिल थापा, प्रशान्त ताम्राकार, खुसी कार्की लगायत कलाकारहरूको अभिनय रहेको छ। नयाँ वर्षमा सोलो रिलिज हुन लागेको फिल्मले बम्पर ओपनिङ गर्ने विश्लेषण वितरकको छ। अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।
kalakarmi.com, सधैँ ताजा अपडेट।